सम्पूर्ण आदरणीय महानुभावहरू, धेरै कुरा तपाईहरुले सुनिसक्नु भएको छ। खास गरी जानकी गाउँपालिकाको विकासका लागि हामीले के गर्न सकिन्छ, कसरी गर्न सकिन्छ भन्ने विषयमा माननीय मन्त्रीज्यूलाई नै बोलाएर उहाँहरूको कमिटमेन्ट धेरै कुरा सुनिसकेका छौँ र उहाँले अबको विकास, अबको निकास आर्थिक विकास भनेर धेरै कुरा भन्नुभएको छ। जुन खालको कमिटमेन्ट उहाँले गर्नुभएको छ पक्कै पनि पुर्याउनेछ भन्ने आशामा छौँ हामी। र विशेष गरी हाम्रो तर्फबाट जुन खालको सहयोग समर्थन रहनेछ र विशेष गरी जानकी गाउँपालिका अब धेरै ठाउँमा मैले भन्ने गरेको छु, यो नेपाल जस्तै छ। उत्तरमा पनि नगरपालिका छ, दक्षिणमा पनि नगरपालिका छ र बिचमा हामी गाउँपालिका छौँ। र माननीय मन्त्रीज्यू सहरी विकास मन्त्री हुनुहुन्छ र यो देशमा कतिसम्म विभेद छ भन्ने कुरा एउटा मात्रै म यहाँ राख्न चाहन्छु। यो देशमा 753वटा पालिकाहरू छ, 753 पालिकामा 460वटा गाउँपालिका छ। तर यहाँ माननीय मन्त्रीज्यू हुनुहुन्छ सहरी विकास मन्त्री, उहाँले चाहिँ सहरको मात्रै विकास गर्नुहुन्छ कि अब गाउँको विकास गर्नुहुन्छ, तपाईँ हामीले हेर्न बाँकी छ। र उहाँहरूले जुन खालको कमिटमेन्ट गर्नुभएको छ, हामी आशावादी बनौँ। पक्कै पनि उहाँ चाहिँ बोल्ने होइन गर्ने मान्छे भएको हुनाले उहाँलाई हामीले इन्भाइट गऱ्यौँ, उहाँ हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आइदिनु भयो। त्यसका लागि सम्पूर्ण उहाँको टिमलाई धन्यवाद दिँदै, समय छैन, त्यही भएर आजको कार्यक्रम यहीँ टुङ्गिएको जानकारी गराउँछु। धन्यवाद।